फुट्न थाल्यो नि के भन्नुहुन्छ?
कांग्रेस फुट्न हुँदैन। कांग्रेसमा हाम्रो पनि योगदान छ, कांग्रेसले हामीलाई पनि माया छ। मिलेर जानुपर्छ, जुटेर जानुपर्छ भनेर म अग्रज नेताजीहरूलाई भन्न चाहन्छु।
गगन थापाले अब 27 र 28 गते पार्टी फुटाउँदैछन्। शेरबहादुर देउवा त्यो अधिवेशनमा आएनन् भने स्वतः अर्को पार्टीको घोषणा गर्ने सम्भावना देखिन्छ। के भन्नुहुन्छ तपाईँ गगन थापालाई?
गगन थापालाई के भन्छु भने म आग्रह गर्छु होइन, किन गगन थापा महामन्त्रीज्यू हुनुहुन्छ हाम्रो, म उहाँलाई एकदमै आदर्श गर्छु, उहाँलाई मान्छु पनि। तर कांग्रेसमा हामीलाई पनि धेरै माया छ। कांग्रेस जोगाउनु पर्छ, फुटाएर लानु हुँदैन। भोलि उहाँकै भविष्य छ नेपाली कांग्रेसमा भन्न चाहन्छु म। अब पार्टीलाई यसरी लगेर होइन, पिछाडिएका वर्गहरूलाई र दलितहरूलाई पार्टीमा लागेका योगदान गरेका मान्छेहरू आउनुपर्छ। नातावाद आउनु हुँदैन, कृपावाद आउन हुँदैन र कुनै हालतमा पनि नेपाली कांग्रेस फुट्न हुन्न भन्न चाहन्छु र मिलेर जानुपर्छ, महाधिवेशन हुनुपर्छ भन्न चाहन्छु म।
कहिले 27 र 28 गते नै हुनुपर्छ कि कहिले हुनुपर्छ?
अब 27 र 28 गते अब हुने भन्ने त यही पुसको 27 28 गते हुने भन्ने के अरे के महावधि अधिवेशन हुन लाग्छ, विशेष अधिवेशन हुन लाग्छ नि, त्यसले पार्टी फुटाउन हुँदैन।
विशेष महाधिवेशन। अब शेरबहादुर देउवाले किन नमानेको होला ल भन्नु त?
अब शेरबहादुर दाई पनि अब मिलेर जानुपर्छ। उहाँले पनि धेरै उ गरिसक्नुभयो। शेरबहादुर दाईले सबै कार्यकर्ता नेतालाई सबलाई मिलाएर लानुपर्छ। अब पार्टी फुट्यो भने अब देशै उ हुन्छ, किनभने जनताको हक हितमा काम गरेर जानुपर्छ नेपाली कांग्रेस।
अब बुढेसकालमा आएर जेनजीले उहाँलाई कुटपिट गर्यो होइन, हातपात गर्यो, अहिले आएर फेरि पार्टीको सभापति हुनुहुन्छ। स्वत एकदम संरक्षक बसेर अभिभावक भएर पार्टीको जिम्मेवारी दिनुको सट्टा फेरि लफडा किन गरिराख्नु भयो शेरबहादुरजी?
अब शेरबहादुर दाईले लफडा गर्नुभएछ, के गर्नुभएछ? अब हाम्रो कार्यवाहक सभापति त पूर्णबहादुर खड्कालाई दिनुभएको छ, दाजुलाई, आदरणीय हाम्रो कार्य सभापति पूर्णबहादुर दाजु हुनुहुन्छ, उहाँलाई दिनुभएको छ। भित्री कुरा आन्तरिक कुरा चाहिँ हामीले बाहिर हेर्दाखेरि चाहिँ पूर्णबहादुर दाई हुनुहुन्छ कार्यवाहक सभापति, सबै जिम्मा दिएको भन्ने कुरा आएको छ सुन्नमा। भित्र कुरा चाहिँ मलाई चाहिँ त्यो त्यति उ भएन।
अब कांग्रेस पार्टी फुट्यो भने तपाईँ देउवातिर लाग्नुहुन्छ कि गगन थापातिर लाग्नुहुन्छ?
अब देउवातिर लागौँ कि गगन थापातिर लागौँ, अब किन भनेपछि नेपाली कांग्रेस हो, नेपाली कांग्रेस सबैजना मिलेर न देउवा न गगन थापा नेपाली कांग्रेस बचाउनु पर्यो।
अब फुट्यो भने कतातिर लाग्नुहुन्छ भनेको नि?
अब सकभर नफुटोस् भन्न चाहन्छु, फुटेपछि केही विकल्प रोजौँला, त्यतिखेर आउला नि केही न केही विकल्प त।
हस् हस्,
म फुलमाया विश्वकर्मा आँसु, म पहिला बाँके नेपालगञ्ज नेपाली कांग्रेसमा 2046 सालको जनआन्दोलनदेखि लागेको महिला हो म। त्यसपछि म 56 सालमा माओवादी पीडित भएर म काठमाडौँ टोखा 11मा आएर बसेको। म अहिले काठमाडौँ बसेको पनि धेरै भइसक्यो।
धेरै बस्यो ल।